बुद्धं शरणं गच्छामि। 2570औं बुद्ध जयन्तीमा लुम्बिनी जाने प्लान बन्यो। त्यसपछि राति 10 बजे मलाई अचानक बुद्धको पेन्टिङ गर्ने च्यालेन्ज गर्न मन लाग्यो र 1 बजेसम्म बनाएँ। कम्प्लिट नभएपछि बिहान उठेर 6 बजेदेखि फेरि 10 बजेसम्म पेन्टिङ क्लियर गरेर यत्तिकोसम्म बनाएर म लुम्बिनीतिर हिँडेँ है।
हेलो एभ्रिवान, आज बुद्ध जयन्ती, 2570 बुद्ध जयन्तीको दिन म यति बेला 1 बजे लुम्बिनी जाँदैछु। बुद्ध जयन्तीमा लुम्बिनीमा जाने ठुलो धोको थियो जुन आज पुरा हुँदैछ। मौसम एकदम शीतल छ, तर पानी हावाहुरी आयो भने बिचमा गाह्रो हुन्छ। अब म यहाँबाट एक्लै जाँदैछु। लुम्बिनीमा जाँदाखेरि म खाली हात किन जाने भनेर मैले आज बुद्ध जयन्तीको दिनको अवसर पारेर के बनाएको छु हेर्नुहोस्। मेरो फर्स्ट पेन्टिङ हो यो। फेस पेन्टिङ चाहिँ मैले फर्स्ट टाइम बनाएको। यसलाई फ्रेमिङ गरेर लैजाने विचार। लुम्बिनीमा आज के हुन्छ, कस्तो हुन्छ, कतिको रमाइलो हुन्छ त्यो पनि मैले देखाउँछु। आजको भिडियो चाहिँ मैले रिल्सको साइजमा बनाउन जाँदैछु र अब बाँकी चाहिँ सिधै लुम्बिनी गएर देखाउँछु है त। म एक्लै जाने भनेको, तर यहाँ मम्मीले साथ खोजिदिन आउन ह। मसँग लिजा जाने भइन्, म लिजाको घर छु। लिजा रेडी हुँदैछन्, कति राम्रो सनफ्लावर हेर्नु त। फाइनली गाइज लिजा रेडी भएर आइसकेछन्। अब हामी दुईजना भइयो, हामी जाँदैछौँ लुम्बिनी। लुम्बिनीमा गएर आज उम्बिनी, त्यही हो हाम्रो काम। अब हामी हिँडेको। अब त मैले बिचबिचमा भिडियो बनाउनु न, डाइरेक्ट लुम्बिनी गएर राख्छु होला। त्यहाँ अब पेन्टिङको फ्रेम गराउनु ह, अब त्यो बनायो भने चाहिँ देखाउन सक्छु, नत्र सिधै लुम्बिनी गएर है ल।
बुद्धको पेन्टिङलाई फ्रेमिङ गरेर लुम्बिनीमा लैजान मन लाग्यो अनि गएँ म ग्रोमरमा। त्यहाँ एकदमै छिटो काम हुन्छ र तुरुन्तै मैले यसलाई फ्रेमिङ गर्न लगाएँ अनि यस्तो देखियो हेर्नुहोस्।
होइन हजुर, आज बुद्ध जयन्ती अनि लुम्बिनी लिएर जाँदाखेरि के लिएर?
त्यसपछि पुग्यौँ हामी लुम्बिनी अनि हामी फर्स्टमै मायादेवी जानको लागि 4 नम्बर गेटबाट प्रस्थान गऱ्यौँ।
फाइनली हामी लुम्बिनी आइसक्यौँ। अब हामी सिधै बमे दाइसँग जान्छौँ। यो 4 नम्बर गेटबाट प्रवेश भइसक्यो। हामीले अलिकति यहाँ दुईवटा च्याउचो र पानी पनि किनेछौँ। अब दाइलाई फोन गरेको छैन, डाइरेक्ट उहीँ गएपछि कस्तो रियाक्ट हुन्छ है। म आउने त थाहा, तर 10 बजे आउँछु भनेको 3 बज्यो। दाइ रिसाउनुहुन्छ होला। तिमीलाई कस्तो लागिरह? यति बेला शीतल थियो, ठ्याक्कै लुम्बिनी पाइलो टेक्दा बित्तिकै घाम भयो, आज डढिने भयो। यहाँ आयौँ पार्किङमा। यति धेरै भिड छ, दाइलाई भेटाउँछु लिएर आएको छु मैले, अहिले भ्याइयो अनि आउँछु।
घरबाट निक्लिँदा एकदमै शीतल थियो, तर ठ्याक्कै लुम्बिनी पुग्न साथ घाम चर्किन सुरु भयो। त्यही पनि हामीले यहाँ बम दाइलाई खोज्दै हिँड्यौँ। लुम्बिनीमा मान्छेको चहल पहल एकदमै बढिराखेको थियो। हेर्नुहोस्, अब साँझ पख झन् अझै भिड हुन्छ अरे। त्यसपछि दाइ लुम्बिनी लेखेको ठाउँमा बस्नुहुन्थ्यो, त्यहाँ हुनुहुँदो रहेछ। तल गयौँ हामी। दाइ त यहाँ पो हुनुहुँदो रहेछ।
ल खै त विपना?
ए विपना सानी
सानो विपना भयो, ठुलो विपना आएन। म नि आउँछु अहिले। हेलो गाइस, यो खासमा यो जङ्क फुड त खानु नहुने हो, तर कहिले कहिले बाध्यता हुन्छ कि त्यो बेला यसो हल्का
बहिनीले ल्याइरहेको छु।
बहिनी त्यसो नै कसरी भन्नु होइन।
लिजाले खाइन्, अब मेरो पालो। हामी यहाँ दाइलाई हेल्प गर्दैछौँ। दाइको यहाँ फोटो खिच्न आउने जुन कस्टमर हुनुहुन्छ नि, उहाँहरूको बेबी नै दिएको रहेछ। अनि यहाँ लिजालाई एकदमै मन पऱ्यो, मैले लिन्छु भनेर काखामा लिएर बसिन् बेबी हेरेर। हामी आएपछि दाइलाई लक्की भएछ क्या हो, फोटो खिच्ने मान्छे आएको आइसक्नु भएको छ। हामी चाहिँ अहिले यता गार्डनमा छौँ। दाइले त्यहाँ फोटो खिचिराख्नु ह, भिडियो बनाइदिँदै हुनुहुन्छ।
हेर्नु पाइँदैन।
नजिक जाऊ अब।
यो पेन्टिङ त तिमीले हिजो पर्छ नि हिजो।
त्यही भएर त आएको नि म यो लिएर, त्यही सो गर्न लिएर आएको।
त्यसो गर्नुहुन्थ्यो।
यो नि हिजो अरे राति 10 बजेपछि बनाएको, राति 10देखि 1 बजेसम्म।
राति
दाइले यहाँ फोटो खिच्दै हुनुहुन्थ्यो। यहाँ फोटो खिच्ने ठाउँमा लिजाले र मैले चाहिँ आइफोन भेट्टायो गाइज, आइफोन।
आइफोन भेट्टायो गाइज। हेर्नुहोस् यहाँ कपल्सको फोटो हो। अनि यो मोबाइल चाहिँ यहीँ रुखमुनि छोड्नु भएको रहेछ, तर हामीले यहीँ काउन्टरमा दिन्छौँ कि जसले फोन गर्नुहुन्छ उहाँलाई नै दिन्छौँ है। अब जसको फोन हो उहाँले फोन गरेपछि हामीले दिन्छौँ। हामी त्यस्तो लिएर चाहिँ जान्नौँ भेट्टायौँ भनेर। हेलो हजुर नमस्ते, तपाईँहरूले यसरी रुखमुनि फोटो खिच्दाखेरि मोबाइल छोडेर जानुभयो रहेछ, यत्रो आइफोन खसालेर जो कोहीले भेट्टाए पनि लैजान सक्नुहुन्थ्यो, तर हामीले सुरक्षित राख्दैछौँ भनेर भन कि। उहाँको फोन रहेछ, यसरी रुख पनि छोडेर जानुभएको थियो। पहिला त उहाँ दाईहरूको भनेर हामीले वास्ता गरेनौँ, अनि पछि कोही नभएपछि हराएकै होला भनेर यहाँ राखिदिएको हामीले।
कतिजना हुन्थ्यो कि
फोन हान्नुपर्छ नि।
थाहा नै थिएन फोन छ भने म त स्ट्याम्प पाउनलाई लुम्बिनीको यसो।
फोनै छैन कि ब्यागमा।
अनि अरूकोबाट फोन गर्नु पर्थ्यो भन्न खोजेको।
के छ होला भनेर।
ए।
हस्, thank you.
Welcome.
IPhone धनी उहाँ हुनुहुँदो रहेछ। अनि उहाँलाई आइफोन दिएपछि हामी यो रुखमा फोटो भिडियो गराउन थाल्यौँ। मैले चाहिँ बुद्धको पेन्टिङ छोपेर रुखमुनि बसेँ र भिडियो बनाउन लगाएँ। मलाई एकदमै आनन्द लागिराखेको थियो कि मेरो यो पेन्टिङ लिएर यसरी लुम्बिनी पुग्दाखेरि। अनि आमाले पनि मलाई पनि देऊ न म फोटो खिच्छु भनेर खिच्नुभयो। त्यसपछि मैले फेरि दाईको फोटोसुट गरिदिन लगाएँ क्यामेराबाट। अनि लिजा र मैले फेरि त्यो रुखमा एकदमै राम्रो सिनहरू देखेर यहाँ हिँड्छौँ भिडियो बनाइदिनु भनेर दाईलाई भिडियो बनाउन लगायौँ। त्यसपछि हामीले एकदमै इन्जोय गऱ्यौँ। खासमा मैले राति मेहनत गरेर बुद्धको पेन्टिङ गराउनुको कारण चाहिँ प्रत्येक वर्ष लुम्बिनीमा बुद्ध जयन्तीको कति दिन अगाडिदेखि नै आर्टिस्टहरूले पेन्टिङ सो गर्नुहुन्छ। मैले पनि अनि मैले आफूले जानेको पेन्टिङ लगेर त्यसमा सो गर्छु भने, तर बुद्ध जयन्तीको अघिल्लो दिन नै क्यानभासहरू उठाउनु हुँदो रहेछ। त्यसपछि हामी मायादेवी मन्दिरभित्र गएर लुम्बिनीको पेन्टिङ देखाएर मन्दिरको भिडियो बनाऊ भनेर मायादेवीभित्र गयौँ लिजा र म।
खुद बनाया है मैंने।
बनाए।
हाँ।
Are you from Nepal?
Yes.
उहाँहरूले मैले बनाएको बुद्धको पेन्टिङ समाएर फोटो खिच्दा ओ my God guys, मलाई यति धेरै खुसी मिलेको थियो नि। अनि यहाँ बुद्ध, त्यसपछि पछाडि मायादेवी मन्दिर, सुनमा सुगन्ध भयो जस्तो फिल भएको थियो मलाई चाहिँ। अनि यहाँ पोखरीनिरबाट पनि मैले मायादेवीको थोरै भिडियो बनाएँ। यहाँ दिदीले बुद्धलाई एकदम मान्नु हुँदो रहेछ। पिपलको रुखमुनि बसेर यसरी बुद्धको बारेमा के के भन्दै हुनुहुन्थ्यो। हिजो पोखरीमा पानी फुल बनाइएको रहेछ। अनि माछाहरू देख्न सक्नुहुन्छ यहाँ। कछुवा पनि यो सधैँभरि यहीँ बसिराख्ने कछुवा हो। त्यसपछि मैले चौबारीमा पनि फोटो फ्रेम राखेर यहाँ सबै भिक्षा लिन बस्नुभएको उहाँहरूको भिडियो बनाएँ। अनि यहाँ बुद्धलाई नुहाइदिनु हुँदो रहेछ। सबैजनाले पालो पालो गरिराख्नु भएको थियो। अनि मैले लिजालाई नै गर्न लगाएँ। अनि मैले पनि दान गरेर बुद्धलाई नुहाइदिएँ। यति बेला पनि मलाई एकदमै आनन्द लागेको थियो। मैले चाहिँ फर्स्ट टाइम गरेको बुद्ध जयन्तीमा पहिलोपटक मेरो जाने इच्छासँगै यो अवसर मिल्दा त मलाई आत्मसन्तुष्टि नै मिलेको थियो। त्यसपछि हामी मायादेवी परिक्रमा गरेर अनि यो अशोक स्तम्भ यहाँ पनि हामी दर्शन गरेर फेरि लिजा र मेरो एउटा सानो भिडियो क्लिप्स लिएर अब मायादेवीबाट हामी निस्कन्छौँ एकछिनमा।
फोटो फ्रेम देखाउँदै भिडियो बनाउँदै मायादेवी घुमेर भ्याइयो। अब निस्किन थालेको।
अगाडि यस्तो पञ्चशील लेखिएको थियो। त्यसपछि हामी अखुको जुस खान गयौँ।
चाहिँ
गर्मी भएको थियो, त्यही भएर दुई दुई गिलास अखुको जुस खायौँ। अनि भोक लागेको भएर थोरै चटपटे पनि टेस्ट गऱ्यौँ। त्यसपछि यहाँ लुम्बिनी लेखेको ठाउँमा चाहिँ नेपाल पनि थपेको रहेछ। अनि दाइसँग फेरि भेट भयो। अनि यहाँ पुलिस प्रशासनले सोधपुछ कक्ष पनि सञ्चालन गर्नुभएको रहेछ, एकदमै राम्रो लाग्यो। अनि यहाँ भिड देख्न सक्नुहुन्छ। शान्तिदीप अगाडि दीप प्रज्वलन कार्यक्रम सुरु हुने ठाउँमा पुगियो। त्यहाँ 2570 वर्ष आज गौतम बुद्ध जन्मेको यति वर्ष पुगेको थियो। त्यसपछि यहाँ बत्ती बाल्नको लागि सबैलाई बाँड्दै हुनुहुन्थ्यो। मैले मेरो पेन्टिङलाई पनि त्यहाँ गौतम बुद्ध अगाडि ठ्याक्क राखिदिन लगाएँ। त्यसपछि झन् एकदम सुन्दरता थपिए जस्तै लाग्यो मलाई। सबैले फोटो भिडियो बनाउँदै हुनुहुन्थ्यो, बत्ती बाल्ने प्रतीक्षा गर्दै हुनुहुन्थ्यो। अनि यस्तो सिन्का लिएर सबैलाई एक एकवटा सल्काउने र पाले पालो गर्न लगाउनु भएको थियो। त्यसपछि त्यो बत्ती बाल्नभन्दा अगाडि चाहिँ उहाँले भन्तेज्यूलाई आदेश दिनुभयो केही प्रवचन गर्न। त्यसपछि भन्तेज्यूले बुद्धको बारेमा केही शिक्षा दिनुभयो। अनि हाम्रो बत्ती बाल्ने कार्यक्रम सुरु भयो। सबैजनाले यसरी एक एकवटा सिन्का लिएर त्यहाँ एक एकवटा बाल्दै पाले पालो गर्न भन्नुभएको थियो। त्यसपछि मेरो पालो पनि आयो। मैले नि यहाँ दुईमा बत्ती बाल्दैछु। बुद्ध भगवान नेपालमा जन्मिनु भएको बुद्ध शान्तिको प्रतीक हुनुहुन्छ। साँच्चै नै यहाँ बत्ती बाल्दा पनि मलाई त्यस्तै शान्तिको अनुभूति मिलिरहेको थियो। अझै बढी राम्रो लागेको कुरा चाहिँ मलाई बुद्धको फोटोमा यता बत्ती बाल्दाखेरि फोटोको त्यो छाया बुद्धको फेसमा टलटल टलटल बोलिराखेको थियो, आँखामा गालामा परिराखेको थियो। त्यो देख्दा त मलाई साँच्चैकै बुद्ध भगवान त्यही फोटोमै प्रवेश गर्नुभएको जस्तो महसुस भयो। अनि यत्तिकैमा इजरायल 2 वर्ष बसेको 4-5 वर्षसम्म कन्ट्याक्ट नभएको साथी भेट भयो नि। त्यसपछि भिडियो त बनाउनै पर्यो।
ल आज झुक्केर साथीसँग भेट्नु, झुक्केर फोन कन्ट्याक्ट हुन्न, अब यस्तै हो। खुसी लाग्यो भए पनि।
उतिखेर साथीसँग छुट्टियौँ। त्यसपछि यता हेर्छु भन्दाखेरि अङ्कलले कति आस्थासहित बुद्ध भगवानको पेन्टिङमा ढोग गर्दै बत्ती बाल्नु भएको थियो। त्यसपछि म एकछिन ध्यानमा बसिराखेँ। अनि यो फोटोमा साँच्चैको बत्ती बलेको देख्दा अनि त्यो मेरो मोबाइलको फेसलाइट ठ्याक्कै निधारमा पर्दा त साँच्चैको बुद्ध नै आएर बस्नुभएछ होला जस्तो लागेको थियो। तर पनि यो फोटो पेन्टिङ हामीले निकालेर लिएर आयो, त्यहाँ छोड्ने कुरा भएन। अब मैले यसलाई घरमा सजाएर राख्छु। रातिमा पनि यस्तो भिड थियो, शान्तिदीप बलिराखेको थियो, अँध्यारोमा मान्छेहरू आउने क्रम जारी नै थियो, तर रात पर्यो। अनि यसपछि हामी घरतिर लाग्यौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Bye bye.